यो काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले जुन योजनाबद्ध किसिमबाट स्वेच्छाचारी ढङ्गले संविधानलाई आफ्नो मुठीमा लिएर संविधानका सबै धाराहरूको उल्लङ्घन गर्ने हिसाबबाट जुन कामहरू चाहिँ गर्दै जानुभएको थियो, त्यही अनुसारले प्रतिनिधि सभा विघटन गर्ने लगायतका थुप्रै चाहिँ त्यस्ता खालका संविधान विरोधी काम कारबाहीहरू गर्दै जानुभएको थियो। र यसैको अर्को श्रृङ्खलामा हिजो आएर संवैधानिक आयोगका चाहिँ पदाधिकारीहरू जुन गैर संवैधानिक हिसाबबाट नियुक्ति गर्नुभयो, त्यो चाहिँ संविधानलाई अर्को चाहिँ चुनौती दिने, संविधानको उल्लङ्घन गर्ने अर्को एउटा चाहिँ ठुलो घटना थियो। त्यस कारणले गर्दाखेरि मुलुक संविधान विहीन हुने स्थितिमा भयो। संविधान देशको मूल कानुन हो। संविधान अनुसार मुलुक चलेन भने मुलुक चाहिँ एउटा दुर्घटनामा, ठुलो दुर्घटनामा जान सक्ने, अनिश्चिततामा जान सक्ने र समाज विभक्त भएर एउटा द्वन्द्व सिर्जना हुन सक्ने भएको कारणले गर्दाखेरि यो दुर्घटनाबाट बचाउनको लागि संविधानलाई नै कार्यान्वयन गरेर जानुपर्दछ। संविधान नै देशको मूल कानुन हो। संविधान भएन भनेदेखि मुलुक एउटा अराजकतामा फस्छ। त्यस कारणले केपी शर्मा ओली कुनै त्यस्तो चाहिँ एउटा विशिष्ट अधिकार प्राप्त व्यक्ति होइन र एउटा चाहिँ जुन किसिमले स्वेच्छाचारी र निरङ्कुश ढङ्गबाट अगाडि आइरहेको छ, योबाट बचाउनको लागि र मुलुकलाई एउटा संविधान सम्मत ढङ्गबाट अगाडि हिँडाउनको लागि चाहिँ आजको आम हडतालको चाहिँ हामीले आह्वान गरेका हौँ।
बिरामी हो भने लिएर आउनु, छोडिदिन्छु कि तपाईँलाई टेन्सन छैन, लिएर आउनु।
अनि किन लगाएको पठान?
थाहा भएन अनि त।
र शान्तिपूर्ण तरिकाले धरना गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
वीर शहीद लाल सलाम,
लाल सलाम, लाल सलाम।
वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम,
लाल सलाम, लाल सलाम। लाल सलाम, लाल सलाम।
गणतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र जिन्दाबाद,
हामीलाई यहाँ शान्तिपूर्ण गर्नु छ। नेपाली जनताले प्राप्त गरेको संविधानलाई बचाउनु छ। तपाईँहरूको खालका भइरहेछन् IT mission जाने कुराहरू ठुला हाकिमहरूले गरिरहेछन्, त्यसलाई चाहिँ सिस्टममा ल्याउनुपर्छ, सिस्टम बनाउनुपर्छ र तपाईँहरू पनि, तपाईँ हामी सबै सिस्टममा जाउँ भनेर गरेको। हामीले जितेको, हामीले लडेर ल्याएको हाम्रा प्रतिनिधिहरूको जुन सभाभङ्ग गरिएको छ, प्रतिनिधि सभा, त्यसलाई स्थापित गर्नका लागि, पुनर्स्थापना गर्नका लागि हामी लडिरहेका छौँ। सडकमा लड्छौँ, हामी लड्नका लागि आएको। त्यस कारणले तपाईँहरूले पनि साथ दिनु, तपाईँहरूका विरुद्धमा होइन यो। ल हामी उता तिनकुने जाउँ साथी हो। हामी
किन जानु?
र्याली गर्ने, ल र्याली गर्ने यहीँ। कायम गर, कायम गर, कायम गर, कायम गर। जिन्दाबाद, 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 जिन्दाबाद।
लोकतान्त्रिक राज्य कायम गर, लोकतान्त्रिक राज्य कायम गर। जनताको अधिकार खोस्न पाइँदैन, जनताको अधिकार खोस्न पाइँदैन। निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन। जनताको अधिकार खोस्न पाइँदैन, जनताको अधिकार खोस्न पाइँदैन।
सही साहब कता जानुभयो? सही साहब
तपाईँ लिड गर्ने मान्छेले तपाईँ राम्रोसँग गर्नु के। उता जानुहोस् न, म छु त यहाँ।
जाउँ।
उता जानुहोस्।